हरण मृत्यु बेला रावण पर्छ शरण। सीता हरण, सीता हरण, मृत्यु बेला रावण पर्छ शरण। मृत्यु बेला रावण पर्छ शरण। हे सिया राम, हे सिया राम, मुक्ति देऊ रावण, हे दया राम। हे सिया राम, हे सिया राम, मुक्ति देऊ रावण, हे दया राम, हे दया राम।
अब लगातारै हामीले मनोरञ्जनतिर कार्यक्रम रहेको छ। पहिलो पटक सुसेलीमा पुराण सुसेली सम्राट इन्जिनियर वेदप्रसाद गाैडेल बुवा अब पहिलो पटक हो यो। उहाँले सुसेलीमा पुराण भन्नुहुँदैछ। यहाँले पहिलो पटक सुन्दै हुनुहुन्छ।
सम्पूर्णमा मेरो नमन। यहाँ उपस्थित हुनुभएका मेरो उमेरभन्दा माथिका दाजु दिदीहरू, मुनिका भाइ बहिनीहरूलाई मलाई नै जन्म दिने बाबा र आमा बराबरको सम्मान व्यक्त गर्दै तपाईँहरूको चरण कमलमा शिर राखेर ढोक गर्दै भन्छु, राधे राधे। मैले आज हुन त सुसेलीमा पुराण त सुसेलीमा राम वनवास जाँदाखेरिको छोटो कथा प्रस्तुत गर्छु, त्यसपछि पाँच छवटा सुसेली गाउँछु अनि त्यसपछि बिदा हुन्छु। राम जन्मिसकेपछि कौशल्या माता बिमारी हुनुभएको थियो। अनि त्यसपछि कैकेयी माताले सम्पूर्ण स्याहार सुसार गर्ने, खाना दिने आदि इत्यादि, नुहाइदिने, उनलाई जे जति चाहिन्छ सबै काम गर्ने कैकेयी माता हुनुहुन्थ्यो। अनि रामलाई त वनवास जानु नै थियो, रावणलाई वध गर्नु नै थियो, दानव दैत्यलाई संहार गर्नु थियो। यो कुरो कैकेयी मातालाई पनि थाहा थियो, मन्थरालाई पनि थाहा थियो। र मन्थराले कुरा सुनाएर कैकेयी माताले जबरजस्ती वनमा पठाएको होइन भनेर देवकी नन्दन महाराजले भनेको कुरा मैले श्रवण गरेर तपाईँहरूलाई सुनाउन गइरहेको छु। अनि एक दिन खाना खुवाउने बेलामा रामचन्द्र भगवानलाई यसरी हात लगेर खुवाउँदै हुनुहुन्थ्यो, उहाँले हात रोक्नुभयो। रामचन्द्र भगवानले रोकिसकेपछि किन किन खाँदैनौ भन्दा आज तपाईँसँग एउटा वचन लिन्छु, त्यो वचन दिनुहुन्छ भने मात्रै खाना खान्छु, नत्र खान्न। भन छोरा, के वचन माग्छौ? यस्तो वचन माग्छु जुन वचन तपाईँले पुरा गर्दाखेरि संसारमा तपाईँको नामलाई दुनियाँले थुक्नेछन्, त्यस्तो वचन माग्दैछु। भन छोरा, तिम्रो लागि मलाई केही आपत्ति पर्दैन भनिन् कैकेयी माताले। अनि त्यसपछि फेरि भन्नुभयो रामचन्द्र भगवानले, संसारमा बदनाम पनि हुनेछ, बदनाम हुनेछ, कुनै छोरीहरूको नाम पृथ्वी लोकमा तपाईँको नामबाट राखिने छैन, स्वीकार्य छ, भन माग वचन। फेरि कैकेयी माताले भन्नुभयो, यतिसम्म हुन सक्छ माताजी, विचार गर्नुहोस्, तपाईँ विधवा पनि हुन सक्नुहुन्छ। भनेपछि ठिक छ, म त्यो पनि स्वीकार्य छ, म विधवा बन्न पनि सक्छु, म चाहन्छु, तर तिम्रो वचन के हो भन भनेपछि भगवान श्री रामचन्द्रले 14 वर्ष मलाई वनवास र भरतलाई राज्य भनेर उहाँले भनिसकेपछि अनि त्यसपछि यता कैकेयी माता बेहोस हुनुभयो। यो सबै कुरा चाहिँ नि मन्थराबाट बनाइएको कुरो भएको हुनाले यहाँ एउटा सुसेली पस्किहाल्नु। भन्छे मन्थरा, भन्छे मन्थरा, रामलाई वनमा वन कन्दरा। भन्छे मन्थरा, भन्छे मन्थरा, रामलाई वनमा दिव्य वस्त्र जो कहिल्यै मैलो हुँदैन थियो, कहिल्यै फाट्दैन थियो, त्यो वस्त्र रामचन्द्र भगवानलाई कैकेयी माताले नै प्रदान गर्नुभएको। र उहाँ वनवास रामचन्द्रलाई मात्रै हो, सीतालाई होइन, लक्ष्मणलाई पनि होइन, उनीहरू पछि लागेका मात्रै हुन्। र अहिले यहाँ नेपालको बबई नदी नै पछि गएर सरयू नदी बन्छ इन्डियामा। मैले कथालाई छोट्याउन खोजेँ। अनि सरयू नदी तर्नु थियो, तर्न लागि एउटा भक्त थियो, श्रीहरि विष्णुको भक्त थियो, मानव विष्णुको अवतारै रामचन्द्रलाई भनिएपछि यो भक्त मेरो हो, यसले श्रीराम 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 नभनेसम्म यसले केही पनि खाँदैन। उति जति बेला पनि डुङ्गा तार्दा पनि श्रीराम श्रीराम जय जय राम गरेर डुङ्गा तार्छ, यसैको डुङ्गामा जानुपर्छ भनेर जिद गर्नुभयो। तर उसले रामचन्द्रलाई चिन्यो, यही हो श्रीहरि विष्णु भन्ने बित्तिकै म कहाँ तार्छु भनेर। यदि जानिने भए, कथा छोट्याए धेरै लामो छ, जानिने भएदेखि मैले हजुरको पाउ धुन पाउनुपर्छ र मात्र यो सरयू नदी तार्छु, नत्र तार्दिनँ। त्यहाँ हजारौँ डुङ्गाहरू माझीहरू थिए, तर भगवान्ले आफ्नै भक्तको डुङ्गाबाट पारी जानु थियो। घाम अस्ताउने बेला भएको थियो, सूर्य अस्त भएपछि अयोध्यामा बस्नुहुन्थेन, उनी त्यो नदी पार गर्नु पर्थ्यो। ल जाऊ, ल धौ मेरो गोडा, तिमीलाई त्यस्तो इच्छा छैन प्रभु, म त मेरो घरमा गएर पानी ल्याउँछु भनेर आफ्नो इनार फोहोर भएको कारणबाट त्यही इनारको पानी काठको भाँडोमा लिएर आएर गोडा धुन थाले। लक्ष्मणले भन्नुभयो, यत्रो नदी बगिरहेछ, तिमीले घर गएर पानी ल्याएर हामीलाई विलम्ब बनाइरहेछौ, के गरेको भन्दा उनले भन्छन्, मेरो इनार फोहोर थियो, यो पाउ धोएको पानी ल्याएर त्यो इनारको पानीले धोयो भने त्यो इनार सफा हुन्छ, गाउँलेलाई स्वस्थ निर्मल जल खुवाउन पाउँछु प्रभु। त्यस कारणले चाहिँ नि मैले मनचङ्गा तो कठौती में गङ्गा भनेर हिन्दीमा भनेको छ, त्यही काठको भाँडोमा ल्याएको पानी भएर यो वाक्य प्रयोग गरिएको हो। भक्त माझीले, भक्त माझीले सरयू नदी तार्यो खुसी राजीले। भक्त माझीले, भक्त माझीले सरयू नदी तार्यो खुसी राजीले। भक्त माझीले, भक्त माझीले सरयू नदी तार्यो खुसी राजीले। राम चरण, राम चरण धुन थाल्यो माझीले परिशरण। राम चरण, राम चरण धुन थाल्यो माझीले परिशरण। धुन थाल्यो माझीले परिशरण। त्यसपछि रामचन्द्र भगवानलाई त्यहाँबाट नदीका डुङ्गामा तारेर लाँदै थियो। लाँदा लाँदै तिनजना सीता माता बिचमा बस्नुभएको थियो, ओल्लो टुँडामा चाहिँ नि माझी बसेको थियो पछाडिपट्टि, अगाडि रामचन्द्र भगवान बस्नुभएको थियो, सीता माताको आडमा लक्ष्मण बसेका थिए। नदी तार्दै तार्दै जाँदाखेरि बिच भागमा पुगेपछि उनले सम्झ्यो, मेरा पितृहरू पनि यो भूमण्डलमा घुमिरहेका होलान्, वैकुण्ठ प्राप्त छैन होला, अब यिनीहरूलाई भुमरीमा घुमाउँछु भनेर डुङ्गा पनि भुमरीमा हालेर घुमाउन थाल्यो। लक्ष्मणले भन्नुभयो, ए तिमीले त मार्ने भयो, के गरेको, लौ ल के गर्ने के गर्ने, आत्तिन थाल्यो। जम्मा 3 पटक घुमेको छ यो डुङ्गा। हामी 84 लाख योनिमा घुमेर बल्ल मनुष्यको जीवन प्राप्ति गर्छौँ, तपाईँहरू 3 पटक घुम्दा आत्तिने भनेर माझीले भनेपछि बाबा विधाता के गर्नुपर्छ भन्दा मेरा 21 पुस्ता तार्देऊ भनेपछि त्यही जल सरयू नदीको जल समातेर माझीले समात्यो अनि त्यहाँबाट तर्पण दिएर चाहिँ नि उसका 21 पुस्ताहरू चाहिँ नि तारिदिनु भयो भगवान रामचन्द्रजीले। अनि त्यहाँबाट मैले के दिउँ अब? तपाईँहरू खल्ती नभएको कपडा लाएर आउनु भएको छ, मैले भाडा माग्ने कुरो पनि भएन, तर भगवान हो, मैले चिनिसकेँ, मैले के दिउँ भनेर त्यही सरयू नदीको किनारको बालुवा भगवानको झोलीमा हालिदियो उसले। त्यो दिव्य अन्न भयो र उनी 14 वर्ष वनवास बस्दाखेरि त्यही अन्नको प्रयोग गर्थ्यो, त्यो वास्तविक अन्न भयो। अनि त्यसपछि जङ्गलतिर विचरण गर्न थाल्नुभयो। अब आउँछ फेरि सबरीको कुटीमा जानुभयो भगवान, जुठा भएर जुठा भएर सबरी मुक्ति भई ल्याप्प खाएर, जुठा भएर जुठा भएर सबरी मुक्ति भई ल्याप्प खाएर, जुठा भएर जुठा भएर सबरी मुक्ति भई ल्याप्प खाएर, सबरी मुक्ति भई ल्याप्प खाएर। अनि पञ्चवटीमा गएर उहाँहरूको बसोबास अलिकति छ, दुईटा मात्रै छ। अब रोकौँ। हस्, धन्यवाद। फ्लोरबाट हरण सीता हरण